हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन।
लागि कति साल भयो जागिर छोड्नु भयो?
भयो होला हजुर, 18 वर्ष जति भइसक्यो।
18 वर्ष भइसक्यो जागिर छोडे। 18 वर्षपछि जिल्ला हुलाक हेर्न आउनु भएको छ आज, होइन?
भयो। हो।
बल्ल आज छिर्नु भएको।
हो हजुर, हो।
दाईहरू सबै रिटायर दाईहरू चाहिँ बल्ल हेर्न आउनु भएको छ यहाँ।
रिटायर हजुर।
म चाहिँ सर अझ धेरै वर्ष जागिर छोडेको त 52 सालमा छोडेको।
52 सालमा हामीहरू त जन्मिए पनि थिएन हो। यहाँ भएको सरहरू कोही जन्मेकै थिएन।
हो हजुर, हो एकदम खासा हजुर, गजब।
हेर्नु त अहिले।
होइन,
हामीले अघि पनि रमाइलै थियो यो अफिस, तीमाथि पनि अहिले चाहिँ राम्रो अर्कै भएको छ, अर्कै भएको छ, राम्रो भयो देखियो हजुर।
हजुर, अर्कै भएछ है त चेन्ज। यो चाहिँ डाँफाट देख्नुभयो नि। अर्को चाहिँ उयो यतापट्टि नि यो साधारण डाँफाट, यो चाहिँ रजिस्ट्रीहरूको हुन्छ होइन।
हजुर हजुर। यो डाँफाँट,
यो चाहिँ डाँक, यो चाहिँ साधारण।
साधारण
ए डाँफाँट, ल के छ के?
ल हेर्नु यहाँ साधारण,
ए
ल हेर्नु है,
पहिला यति ठाउँमै पुग्दैन थियो।
पुग्थेन।
सातजना सातपट्टि सात लाइनको सातजना बस्थ्यो
ए सिरान्चोक
सिरान्चोक
यहाँ त हिँड्ने ठाउँमै हुँदैन थियो।
पहिला सर्टिङ गर्नुभयो तपाईँहरूले नि?
गरे हो नि सर, गरे।
ए बार बार तपाईँहरूकै पालाको छ यो सर्टिङ केसहरू पनि।
बारपाक हजुर, हो हजुर, हो हो हजुर।
अहिले रङसङ लगाएर चिटिक्क चाहिँ भएको छ, त्यो पुरानो खपिरहेको छ।
आपिपल, पाल्खु, पालुङटार, बुङकोट, गुम्ला, आरुहाट,
पालुङटार थियो।
आरुघाट।
सिर्दिवास, आबु खैरेनी, पर्सा, चितवन,
भारत इन्डिया जानको लागि चाहिँ पठाउनाले त्यहाँ काठमाडौँ त्यताबाट।
पहिला यहाँ बसेर तपाईँहरूले सर्टिङ गर्नुभयो?
गरे हजुर, गरे हजुर।
गर्नुभयो।
यहाँ अघि त हजुरको ऊ थिएन नि त, कम्प्युटर थिएन, चिठी बाँड्न नि गइयो होला कि भनेर बसिएन हजुर, त्यस्तो गरे नि त बाबा।
कम्प्युटरहरू थिएन होला हो अहिले। हजुर, अहिले कति वर्ष हुनुभयो?
अहिले 79मा हिँडिरहेको छु हजुर, 79 हजुर।
79 हुनुभयो। तपाईँ नि धेरै नै हुनुभयो होला।
म 73 सर,
73 हुनुभयो। धेरै पछि आउनुभयो हुलाकमा।
धेरै पछि नि सर, धेरै पछि।
हाँसी
त्यही
जम्मै रहेछ
जम्मै छ, जम्मै छ।
जम्मै रहेछ, ए पुरै तापले फेनाम जम्मै रहेछ ल।
पहिला नि थियो।
पहिला थिएन कता भने हजुर, यो त यसैले कहियो नि जम्मै।
होइन,
यी त हाम्रै पालाका।
धेरै याद आयो तपाईँलाई।
हजुर,
यसले कति धनी बनायो, अमेरिका अस्ट्रेलिया पठायो छोरछोरी।
यो थाहा पाएन नानु न।
कम हो नि।
हो नि त।
कोठा ल हेर्नु है, हेर्नु आएर हेर्नु है।
हजुर हजुर, जुत्तै लगाएर यो जिल्ला हुलाक कार्यालय गोर्खा।
मिल्यो मिल्यो, जुत्ता लाउन मिल्यो। ल कति सालमा जानुभयो अरे तपाईँ रिटायर हुनुभयो?
कति
52 54 होइन?
हो
म 52मा।
ए ल भयो।
ल हेर्नु साथीहरू चिन्नुभयो?
अब त किन नचिन्ने?
हेर्नु त
हाम्रो फटा साथी हो नि यो।
फटा साथीहरू। ताली ताली ताली। गण्डकी दुई दिन चाहिँ डाक बग्छ, 2 दिन डाक बग्छ, अरू 5 दिन जल्दी गयो।
सरको त घरै गइरहन्छ।
ल है,
के फरक पर्छ?
हो त्यस्तो गर्थ्यो।
ठिक छ।
उहाँले फेरि
शान्ति समृद्धि भई हजुरको कार्य सफलता भई सबैको मायाले।
ल अनि ल दाइको नामै कबाट सुरु हुँदो रहेछ, कस्तो नाम चाहिँ के हो भनेको कबाट सुरु हुन्छ।
कदेखि
ल नमस्कार। हाम्रो
हस्।
हाम्रो पालामा पछि गएर 3 दिन हाटमा आएर 3 दिन मिल्थ्यो भने पहिला भर्खर छापाना र अष्टमी गर्ने दशमी 3 दिन बस्यो होइन, 4 दिन होइन।
8-7।
तिहारको टिकाको दिन अनि राजाको दिनमा चाहिँ पाउँछ। पछि गएर अब यो तिहारको चाहिँ गोल तिहारको दिनमा चाहिँ अनि उसको दसैँको टिकाको भनेर पस्यो। सुनसान
परिचय पत्र पनि वितरण गर्ने हामीले जिम्मा लिन पाए झन् हुलाकको हुन्थ्यो।
55-60 वर्ष, जोवानी 3 वर्ष, जन्मेसाल 2 वर्ष, बुढीको 3 वर्ष 10 वर्ष।
अहिले मलाई पनि त्यो ठाउँको दाना पानी खाँदा मलाई कहिले लाग्छ हुलाकको काम छैन, कोही कोहीले भन्दाफेरिमा मलाई एकदम ओहो के भन्नुभयो तपाईँले, हुलाक काम छैन?
देख्दा बस्नु 7
तपाईँ के श्रीमती अथवा दाजुभाइले मोबाइलबाट गफ गरेर भन्नुभयो होला, तर लेखित चिठी त हुलाक टक्कैमा आउँछ।
7 10 बस्यो।
हुलाकको महत्त्वपूर्ण छ, सबभन्दा पुरानो अड्डा हुलाक, अनि गोस्वरा भन्थे जिल्ला प्रशासन, शिक्षा, अदालत, माल, यी पुराना अड्डा हुन्। पुरानालाई हेला नगर बा भन्छु म कहीँ कहीँ। सर मेरा यस्ता कुराहरू छन्, धेरै दुःख काटेँ। लमजुङ तारुहाटमा बस्दाफेरिमा कति 16 दिनको डाँक रोक्यो, मनाङधरी जाने डाँक। म त्यो तारुहाट इलाका हुलाकमा आएर थोप्रियो। म स्वयंले राति साथीहरूलाई जम्मा गरेर लो बाबु यो राख्नुहुन्न, यहाँ बिमा छन्, यहाँ हरेक जटिल चिठी पत्रहरू छ, यहाँ राख्दा हामीलाई पनि जोखिमपूर्ण छ भनेर राति मैले 4जना साथीलाई मनाएर बोकेर, मैले पनि केही झोलामा बोकेँ सर, बोकेर हामीले लमजुङ पुर्याएछौँ। बेसी सर जाँदा उज्यालो आहा राति भनी मैले यसरी सेवा गरेको हुँ। र भन्दै मेरा दुई कुराहरू हिँड्नु। अब हुलाक चाहिँ नयाँ ढङ्गबाट चल्न एकदम राम्रो होस्, यो हुलाकको चाहिँ झन् प्रगति भएको देख्न पाइयोस्, हामीलाई सुन्न पाइयो, हामीलाई त्यही नै सन्तोष हुन्छ भन्दै मेरा दुई कुराहरू यहीँ नै अन्त्य गर्दै यहाँलाई चिट्टा थुन्ने बेलामा को लास्टमा मैले थुन्थेँ, मै इलाका होला बतासेको दरबन्दीमा भएर।
म चाहिँ जिल्लामा पऱ्यो।
तर अब तपाईँ जिल्लामा होइन जिल्ला तिनवटा
तपाईँको तपाईँले चिट्टा थुन्ने भने है,
मैले चिट्टै थुन्छु, कसलाई सर चिट्टा हालिदिनु सर।
तिनवटा लोकल भयो सर, अब कसलाई गर्ने त भन्दाखेरि चिट्टा थुनेपछि त सन्तोष भयो, तिनटै खर्दाहरू।
घरबारको जम्मै
अनि मैले फेरि उहाँलाई पऱ्यो।
म लुइटेली बस्छु।
यस हुलाक सेवा भूपु कर्मचारीहरूसँग वर्तमान हुलाक सेवाबारे सचेतना तथा अन्तर्क्रिया कार्यक्रममा का संयोजक श्री विनोद प्रसाद गैरेज्यू, प्रमुख अतिथि पूर्व हुलाक अधिकृत एवं उपसचिवबाट निवृत्तिवरण हुनुभएको सहदेव प्रसाद श्रेष्ठज्यू एवं यस कार्य जिल्ला हुलाक अन्तर्गत लिन आउँदा या भेटघाट हुँदा हाम्रा साथीहरूको नम्बर लगेर चाहिँ हामीहरू एक आपसमा समयमा यसो अनुकूल मिलेको बेलामा फोनबाट पनि सम्पर्क हौँ भन्दै मेरो दुई चार शब्द यही अन्त्य गर्दछु। हस्त नमस्कार।
सासूले बुहारीहरूलाई भन्ने गर्छ, हामी चाहिँ हाम्रो पालामा हामी बिहान 4 बजेर उठ्थ्यौँ, ठिक झारझुर गर्थ्यौँ, दैलो कसरी गर्थ्यौँ, पानी पँधेरो गर्थ्यौँ, हामी कति दुःख गऱ्यौँ। उनीहरूले उनीहरू आधुनिकतामा लम्किसकेको हुन्छ, उनीहरू पढे लेखेका हुन्छन्, उनीहरूले चाहिँ कम्प्युटर चलाइराखेका हुन्छन्, उनीहरू आइटीसँग विशेष सम्पर्कमा आएका हुन्छन्, उनीहरू स्कुलहरू छोडेर यताउति गएका हुन्छन्, उनीहरूले समय सापेक्ष रूपलाई अङ्गीकार गरेका हुन्छ। त्यस्तै रूप हो यो। हामीले धेरै दुःख भोग्यौँ र हाम्रो समयमा यो डाक आदान प्रदानमा चाहिँ निमित्त भएको छ कि छैन भनेर चाहिँ अहिले निरीक्षक र हामीले अहिले नै उहाँसँग भलाकुसारी गर्दाखेरि नै उहाँको शालीनता, एउटा उमेरको मान्छे हुँदा भएर पनि उहाँ कुनै दम्म पनि छैन, एउटा सरल मिजाजको र उहाँ हामीले हेर्दाखेरि एउटा क्रिएटिभ माइन्डको हुनुहुन्छ भन्ने कुरो हाम्रो ठाउँमै भइसकेको अवस्था पनि छ। र उहाँ यो जिल्ला हुलाकबाट अन्यत्र सरुवा भएर गए पनि अथवा हुलाक बाहेक अन्यत्र कार्यालयमा सरुवा भएर गए पनि उहाँको नेतृत्वमा, उहाँको रचनात्मक क्रियाशीलतामा सुधार हुन्छ नै भन्ने कुरो मैले विश्वास गरेको छु। यसमा उहाँलाई हार्दिक शुभकामना समेत व्यक्त गर्दछु। र अन्य कुराहरू हामीले अहिले हामीलाई चाहिँ यो सपना जस्तो पनि भएको छ। वास्तवमा यो उहाँकै सक्रियतामा जिल्ला हुलाक कर्मचारीको टिमबाट हामीले भएको भन्ने विश्वास गरेका छौँ। र अहिले हामीले देखिरहेका छौँ यहाँका कर्मचारी वर्गहरू अहिले युवा वर्गका हुनुहुन्छ। वास्तवमा युवा वर्ग नै परिवर्तनको सम्भाग हो भन्ने पनि गरिन्छ। हामीले जागिर खाँदाखेरि हामी जस्तै बुढापाकाहरू हुने गर्थ्यौँ। हामीहरू त्यो बेला चाहिँ अब कम्प्युटर चाहिँ यो जिल्ला हुलाकमा आएको कति सालमा भनेदेखि 64 सालतिर हो। 64 सालमा बल्ल हामीले अफिसमा कम्प्युटर देखेको। त्योभन्दा अघि टाइपराइटर हुन्थ्यो। टाइपराइटर हामीले कतिपय ठाउँमा चाहिँ धेरै धेरै चिठीपत्र आदान प्रदान गर्नु पर्दाखेरि चाहिँ त्यो के भन्छ, त्यो लिथो गर्ने भन्थ्यो क्या, लिथो गर्ने भन्थ्यो। त्यो स्टेन्सिल पेपरमा टाइप गरेर लिथो पनि गर्नु पनि पर्थ्यो। र अब डाकको सन्दर्भमा पनि अब अहिले पो यो एउटा एजेन्टहरूले चाहिँ यो पत्रिकाहरू चाहिँ ल्याएर उनीहरूले वितरण गर्ने सिस्टम चल्यो। पहिले त थिएन, सबै हुलाकबाट आउँथ्यो, सबै हुलाकबाट आउँथ्यो, भारीका भारी हुन्थ्यो र भारीका भारी हुन्थ्यो, हल्कालाई पनि भारी नै हुन्थ्यो र हुलाकीले पनि भारीका भारी राम्रो लाएर बोक्नुपर्ने अवस्था हुन्थ्यो। र कतिपय अवस्था चाहिँ हाकिमलाई यहाँ गुनासो गर्थ्यो, आज यो एक भारी त बोक्न सकिँदैन, म त दुई भारी गरेर बोक्छु, भोलि लैजान्छु भन्दाखेरि अब कतिपय अवस्थामा चाहिँ सानोतिना मतभेद पनि हुन्थ्यो। तपाईँले सक्नुहुन्छ किन नसक्ने भनेर पनि त्यहाँ समझदारी कायम गर्नुपर्ने अवस्था पनि हुन्थ्यो। तर अहिले प्रविधिको युगमा निकै फड्को मारिसकेको अवस्था छ र यो प्रविधिको युग भयो भन्दैमा जनताले चाहिँ साँच्चैको सुविधै चाहिँ पाउँछ नै भन्ने कुरो पनि छैन। त्यो केमा भर पर्छ भन्दाखेरि यहाँका कर्मचारीहरूको निस्वार्थ भावना, यहाँको क्रियाशीलता र सुशासन स्थापित गर्ने तरिकाले चाहिँ काम गरेको तौर तरिका त्यसमा भर पर्छ। इमान्दारिता, यहाँको ऐक्यबद्धता, सहकारितामा मात्रै त्यो प्रविधि मैत्री कार्यालय चाहिँ सार्थकता पूर्ण पाउँछ भन्ने कुरो हामी विश्वास गर्न सक्छौँ। र हामी निवृत्त कर्मचारीहरू छौँ, हामी सेवा र निवृत्त भए पनि हामी राष्ट्रको दायित्व एवं आफ्नो कर्तव्यबाट चाहिँ विमुख भएका छैनौँ र हामी निवृत्त भए पनि आफ्नो गाउँ समाजमा चाहिँ एउटा सामाजिक कार्यमा लाग्ने, एउटा सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने, विभिन्न सङ्घ संस्थाहरूमा आफूले सकेको योगदान दिने, त्यसरी चाहिँ हामी निश्चय पनि त्यसमा समावेश हुने सहभागिता हुने गरौँ र अलिकति क्रियाशील हुने काम पनि गरौँ। र यहाँ हाम्रो जिल्ला वडाका कार्यरत
भन्छु भनेको थिएँ। पहिलो चिज चाहिँ एकदमै धन्यवादको कुरा हो। तपाईँहरूप्रति हार्दिक हार्दिक धन्यवाद। तपाईँहरूले जग बसाल्नु भएको थियो र त्यहाँ हामीले बिल्डिङहरू खडाउने प्रयास गरिरहेका छौँ। तपाईँहरूले दुःख गर्नुभएको थियो र त्यसैमा हामीले आज गर्व गर्दै हुलाकलाई यस्तो गर्छौँ भन्न पाएका छौँ। साथसाथै धन्यवाद चाहिँ हाम्रो अहिलेको मेरो कर्मचारी टिम छ, जसले तपाईँहरूले पनि देख्नुभयो काम गर्ने क्रममा टक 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 आफ्नो तरिकाले गर्नुभएको छ। हरेक हिसाबले तपाईँहरू एकदमै पाएको हुनुहुन्छ हामीभन्दा। सक्रिय जीवन बिताउनु होला, गाउँघरमा हिँडडुल गर्नुहोला, काममा लाग्नुहोला, स्वस्थ रहनुहोला, जति सक्दो घरभित्रै नबस्नुहोला। आज यसरी बाहिर आउँदा पनि फ्रेस भइन्छ। ब्रोसर दिएका छौँ, त्यसमा चाहिँ हुलाकले यस्तो काम गर्छ है भन्ने चिजहरू छ। तलतिर पुतिर तलतिर माथितिर छिमेकीहरूलाई पनि ल हुलाक चाहिँ यस्तो यस्तो भएको छ पहिलाभन्दा, तिमीहरूले प्रयोग गरेर आफूले पनि आफ्ना छोराछोरी बुहारी नानातिनालाई ल तिमीले काठमाडौँ सामान पठाउनु छ, काठमाडौँबाट औषधि पठाउनु छ, केही गर्नु छ भने पनि ल हुलाकबाट गर, अहिले सबै आउँछ भनेर त्यो भनिदिनु होला, प्रचार गरिदिनु होला। फोटो खिच्छौँ। मुना नाम के पर्छ? मुना नाम
फोन गर है
आजीवन
दाईहरूलाई। ल बुवा चाहिँ हुनुहुन्थेन मेरो पालोमा।
हे हुन त भइयो भेट, पाइन मैले मन पेट। हुन त भइयो भेट, पाइन मैले मन पेट।
पाएँ मैले मनपेट भन्नुपर्छ र पाएन भन्ने त यत्रो छलफल गरेर।
हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम, भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम, भुल्न हुँदैन।
राम भुल्न हुँदैन। भुल्न।
शिवजी छन् छन् त दर्शन दिन्छन् दिँदैनन्, जाउँ जान त। कैलाशमा शिवजी छन् छन् त दर्शन दिन्छन् दिँदैनन्, जाउँ जान त। दिँदैनन्, जाउँ। रात दिन एकदम
घरको शैली व्यवहार।
त्यही त सबै कुरा एकदम राम्रो। मलाई अब हाम्रो सहदेव सर, उहाँ सर कार्यकाल नपुरोस् उहाँ, अनि इन्द्रप्रसाद बस्याल।